अमेरिकामा इन्टर्नसिपको कुरा गर्छु है त, स्पेसली आइटीको। यो इन्टर्नसिप भन्ने कुरा चाहिँ नेपालतिर एकदम सुनिने रहेछ होइन। यहाँ पनि ठुलो ठुलो कम्पनीहरूले इन्टर्नसिपहरू त गरेर हुन्छ, तर एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि अमेरिकामा एन्ट्री लेभल जबहरू जति धेरै हुन्छ नि, इन्टर्नसिप त्यति नै कम हुन्छ कि भनेको इन्टर्नसिप एकदमै लिमिटेड हुन्छ होइन। त्यही भएर एकदमै लिमिटेड नम्बरमा हुने इन्टर्नसिपहरू तपाईँले पाएर अनि त्यसबाट काम सिकेर अनि बल्ल जब गर्ने भन्ने कुरा चाहिँ माइन्डबाट निकालिदिनु भयो भने हुन्छ। मेरो सुझाव भर्खर आइटीको जब मार्केटमा छिर्न लागेकोहरूलाई त भन्ने भनेकै ह्यान्ड्स अन एक्सपिरियन्स हो। अब IT पनि एकदमै भास्ट छ होइन, त्यसपछि अब साइबर सिक्युरिटी भन्ने छुट्टै छ। त्यो आइटीको विभिन्न क्षेत्रमा तपाईँलाई कुन चाहिँ स्पेसिफिकली मनपर्छ त्यो बारेमा ह्यान्ड्स अन ट्रेनिङहरू के के गर्ने भनेर खोज्ने हो। किन भन्दा 2025मा आइपुग्दासम्म एटलिस्ट अमेरिकामा तपाईँलाई इन्टर्नसिप गराउने अनि तपाईँलाई सबै काम सिकाउने, त्यसपछि अनि राम्रो छ भने हायर गर्ने भन्ने चाहिँ अब एकदमै कम हुँदै गइरहेछ। एन्ट्री लेभल जबमा अलरेडी एभ्रिथिङ जानिसकेको मान्छेहरू खोजिरहेको हुन्छ। त्यही भएर धेरैले अहिले एन्ट्री लेभल जबहरू खोज्दाखेरि त्यो खालको जबमा के के कामहरू हुन्छ त्यो चाहिँ तपाईँले पर्सनली आफैले सेल्फ लर्न गरेर होइन, ह्यान्ड्स अन प्रोजेक्टहरू गरेर, तपाईँले भर्चुअल मेसिनहरू घरमै बनाएर, क्लाउडको हो भने क्लाउडको फ्री एकाउन्टहरू लिएर सिकेर तपाईँले त्यो एन्ट्री लेभल जब अप्लाई गर्दाखेरि तपाईँलाई त्यो कामको 50% जति त आइसकेकै हुन्छ कि, या कन्सेप्ट मजाले बुझिसकेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि पनि तपाईँले इन्टर्नसिप खोज्ने भन्दा एन्ट्री लेभल जबमा के के रिक्वायरमेन्टहरू हुन्छ, कस्तो कस्तो काम जानेको हुनुपर्छ, त्यो कुराहरू खोजेर प्रिपेयर भएर अनि जबहरू अप्लाई गर्न सुरु गर्ने हो। र specially computer science, computer engineering, cyber सिक्युरिटीहरू पढिरहेको कलेज स्टुडेन्टहरूले चाहिँ एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि फर्स्ट सेकेन्ड सेमेस्टरमा चाहिँ एक्सप्लोर गर्ने हो कि के के हुँदो रहेछ, कुन चाहिँ मलाई मनपर्ने रहेछ भनेर फिगर आउट गर्ने हो होइन। Then second या थर्ड सेमेस्टरदेखि चाहिँ ए मलाई चाहिँ यो मनपर्छ, म यो फिल्डमा जान्छु भनेर त्यो अनुसारको ह्यान्ड्स अन ट्रेनिङहरू, त्यो अनुसारको पर्सनल प्रोजेक्टहरू आफैले गर्ने हो होइन। त्यसले गर्दाखेरि तपाईँ ग्रेजुएट भइन्जेलसम्म तपाईँ कुन फिल्डमा जानु मन लागेको त्यो बारेमा तपाईँले 4-5वटा प्रोजेक्टहरू गरिसकेको होइन, ह्यान्ड्स अन एक्सपिरियन्सहरू मजाले भइसकेको, कन्सेप्टहरू एकदम मजाले बुझिसकेको हुनु पऱ्यो कि होइन। अनि त्यही अनुसारले रेज्युमे बिल्ड गरेर अनि जबहरू टन्न अप्लाई गर्ने हो कि। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ तपाईँलाई कुन फिल्डमा जाने इन्ट्रेस्ट छ र त्यसको लागि तपाईँले के प्रोजेक्ट गर्दै हुनुहुन्छ या कुनै पनि प्रोजेक्ट गर्नु भएको छैन भने चाहिँ तपाईँ कुन फिल्डमा जानु लाग्नु भएको छ र कुन प्रोजेक्ट गर्दा ठिक हुन्छ भनेर कमेन्टमा लेख्नुहोस्। त्यो बारेमा म फ्युचरमा भिडियो बनाउँला है त। र भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिने, केही कमेन्टमा लेखिदिने, रिसेयर गरिदिनु चाहिँ नबिर्सनुहोस् है त। अनि सपोर्टको लागि एकदमै धन्यवाद। हस्।